अलिकति अनुसन्धान, अलिकति युवाको संलग्नता, अलिकति नयाँ मिडियम, पत्रकारिताको नयाँ मिडियम, त्यो नयाँ मिडियम हुँदाहुँदै पनि पहिला परम्परागत पत्रकारितामा के हुन्थ्यो र कस्ता खालका इस्युहरूलाई हामीले पिच गर्न सकिन्छ भन्ने खालको हामीले छलफल गर्न खोज्या हो हजुरहरूसँग। अनि त्यसमा चाहिँ एउटा पोइन्ट अनुप सरले अलिक पछाडि भन्नुहुन्छ। हामीले चाहिँ हजुरहरूसँग छलफल गरिसकेपछि एउटा अलिकति फेलोसिपको प्रावधान छ कि, त्यो भएर पनि तपाईँहरू सबैलाई जम्मा गरेको। अनि त्यो फेलोसिप कसरी दिने, के गर्ने भन्ने कुरा चाहिँ अलिक पछाडि छलफल गरौँला। अहिले चाहिँ हामीले लगभग अलिकति समय चाहिँ धरानको केही मिडियाहरूलाई अलिकति स्याम्पलिङ गरेर हामीले कस्तो छ त त्यहाँ, कस्ता खालका समाचारहरू सहरी गरिब सम्बन्धी है।
यहाँका केही मिडियाहरू, छापा मिडिया, प्रसारण मिडिया, त्यस पछाडि अनलाइन मिडियाहरू र यो पछि चाहिँ फेरि युट्युबहरूमा पनि हामीले काम गरिरहेको छौँ। सबैको हामीले रिसर्च गरिरहेका छौँ कि युट्युबहरूमा अथवा प्रसारण मिडियामा अथवा अनलाइन मिडियामा अथवा छापा मिडियामा अर्बन यो विषयलाई अथवा अर्बन युवाको विषयलाई कसरी समेटिरहेछ, कस्ता कस्ता इस्युहरू दिइरहनु भएको छ भन्ने विषयमा हामीले चाहिँ के भन्छ अध्ययन गरेको थियौँ। यो चाहिँ यो सुरुको अध्ययन भएको कारणले यो 100% हो, अघि राजेश सरले भने जस्तो यो 100% हो भन्ने चाहिँ होइन, तर अबका फेरि योभन्दा पछाडि आउने रिसर्चहरू चाहिँ लगभग लगभग त्यसमा चाहिँ हामी 100%तिर नभने पनि 90%तिर चाहिँ हामी पुग्छौँ होइन। कस्ता कस्ता इस्युहरू आउँछन् भन्ने कुरा नर्मली अब हामीले कुन कुन मिडियालाई हेरेको थियौँ भन्दाखेरि हामीले रेडियोलाई पनि हेरेको थियौँ। रेडियोको पनि विशेष गरेर रेडियोले अनलाइनहरू, रेडियोको अनलाइनहरू है। त्यस पछाडि हामीले युट्युबको पनि गर्दैछौँ। युट्युबको चाहिँ योभन्दा पछाडि आउँछ है। अर्कोचोटि पनि हामी फेरि तपाईँहरूसँग सायद बस्न सक्छौँ होला, किनभने अघि राजेश सरले पनि भन्नुभयो यो पछाडि फेलोको कुरा पनि आउँछ होइन, तपाईँहरूलाई फेलो दिने। यसमा चाहिँ रेडियो, त्यसपछि छापा माध्यम र छापा माध्यमको पनि विशेष गरेर हामीले अनलाइनलाई नै फोकस गरेका छौँ है, फेरि अनलाइन। त्यस पछाडि अर्को चाहिँ यहाँ चलेका धरानबाट अहिले जुन पब्लिस भइरहेका अनलाइनहरू, जस्तो हाम्रो क्लिक धरान, कर्पूरी होइन, त्यसबाहेकका अन्य चाहिँ अनलाइनहरू होइन, त्यस पछाडि विजयपुर खबर, यसरी थुप्रै अनलाइनहरूलाई हामीले स्याम्पलिङ गरेका छौँ। त्यो अहिले यहाँ हामी देखाउने नै छौँ। म त्यस्तो धेरै होइन, म लगभग लगभग 15 मिनटमा मेरा कुरा सक्छु, किनभने अहिले यो सिभिक जर्नालिजमका विषयमा र अहिलेको मिडियालाई पिचिङ मतलब स्टोरी पिच कसरी गर्ने भन्ने विषयमा चाहिँ सबैभन्दा बढी राजेश सरले नै दिनुहुने भएका कारणले गर्दाखेरि पनि यसलाई मैले त्यत्रो धेरै समय लगाएर तपाईँहरूलाई के भन्छ समय यतातिर उ गर्नुभन्दा पनि, होल्ड गर्नुभन्दा पनि अन्य उसमा चाहिँ होल्ड गर्दा राम्रो हुन्छ भन्ने हिसाबले हामीले यो अनुगमनमा चाहिँ 2025को जनवरीदेखि जुन महिनाको 8वटा सञ्चार माध्यमहरूमा प्रकाशित 75वटा समाचार सामग्रीहरूलाई विश्लेषण देखिँदो रहेछ है। पूर्वाग्रही तथा समस्या केन्द्रित रिपोर्टिङ, जस्तो लैङ्गिक हिंसा जस्ता मुद्दाहरूमा सञ्चारले घटना र यसको गम्भीरतामा ध्यान केन्द्रित गरे पनि निवारण र समाधानमा अपेक्षाकृत कम भनेको यो भनेको के हो भने यस्ता विषयहरू चाहिँ समेटिएका छन्, तर विषय समेटिए पनि त्यसलाई समाधान यस्तो है भनेर अहिले के छ भने न्युजमा के भइरहेको छ भन्दाखेरि यो सिभिक जर्नालिजममा चाहिँ के भइरहेको छ भने समाधान पनि दिन थाल्नुपर्छ। अब चाहिँ मिडियाले खालि समस्या मात्रै देखाइदिने, समस्या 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 मात्रै देखाउने होइन, समाधान के हो त त्यसको होइन, अब कहाँ जान सकिन्छ। खबर, ब्लास्ट खबर है, शिक्षा सम्बन्धी विषयहरूमा पनि समाचारहरू प्रस्तुत गरेको देखिन्छ है। समाचारको स्रोतमा लैङ्गिक हिंसा, आपराधिक घटनामा आधारित समाचार कोशी पत्र दैनिक र कर्पूरी न्युजमा प्राथमिकतामा परेको देखिन्छ। हेर्नु त, बात प्रवर्धन गर्नु आवश्यक देखिन्छ। अर्को छ महिला, युवा र सीमान्तकृत समुदायको आवाजलाई प्राथमिकता दिनु।
कार्यक्रममा चाहिँ र पत्रकारिता, सञ्चार र सूचनामा चाहिँ कसरी चाहिँ सहभागी गराउन सक्छौँ भन्ने हो है। यसमा चाहिँ सबभन्दा पहिला मैले चाहिँ केमा चाहिँ जोड दिन चाहेँ भने विशेष गरी यो स्थानीय तहको चाहिँ जुन तपाईँको योजना बनाउने बेला हुन्छ होइन, त्यति बेला नैदेखि चाहिँ हामीले चाहिँ यदि युवालाई चाहिँ त्यसमा चाहिँ सहभागी गराउन सक्यौँ भने युवा आफैले आफ्ना समस्या र कुराहरू पनि राख्छन् र अब आफ्ना समुदायहरूमा र विशेष गरी आफ्नो आफूले देखेको, आफूले भोगेको आफ्नो स्थानहरूमा भएका कुराहरूलाई पनि अगाडि लिएर आउन सक्छ। र यसमा चाहिँ पछि गएर हामीले यो प्रोसेसमा चाहिँ हामीले चाहिँ तपाईँको मिडिया र मिडियालाई चाहिँ एज अ टुल पनि चाहिँ हामीले चाहिँ कसरी लिङ्क गर्न सक्छ, जस्तो अलिकति थोरै जानकारी भएको अवस्थामा चाहिँ हामी लगभग लगभग तपाईँको चाहिँ यो वैशाख जेठदेखि मात्रै अलिकति तात्तिन्छौँ होइन, यही मुद्दालाई लिएर अथवा यही।
म आफै पनि त्यसमा परेँ होइन। हामी चाहिँ अलिक त्यसमै रुमलियौँ कि भन्ने कुरा अलिकति डर पनि लाग्यो। अनि अलिकति हामी अल्छे पनि हो क्या। यो एउटा स्टोरी पढ्नुहोस् है माई संसारको, यो लिङ्क म तपाईँहरूलाई यो पठाउँछु, यो सबै प्रेजेन्टेसन सबै आउँछ तपाईँहरूलाई। यो न्युज चाहिँ भन्ने खालको मात्रै कुरा गर्न खोजेको। अब खासै फोटोग्राफरको 7वटा स्टेज हुन्छ। एउटा चाहिँ भर्खर मोबाइल फोन पाउन साथ जे पनि खिचिदिने हुन्छ नि, पहिला मोबाइल पाउँदा त जे पनि खिच्थ्यो नि त होइन। अनि त्यसपछि चाहिँ सेकेन्डमा चाहिँ यसो इभेन्ट जस्तो के भयो भने अलि ए यसो भएर रहेछ भन्ने खालको बनाउने हुन्छ। अनि थर्डमा चाहिँ अलिकति क्रिएटिभिटी आउन थाल्छ कि त्यो मान्छेमा है, म छिट्टै गइरहेको छु है। फोर्थमा चाहिँ ल अब चाहिँ अब यो कुरो चाहिँ आउन थाल्यो भन्ने चाहिँ फोर्थ स्टेज हो होइन, अलिक फरक आउन थाल्यो भन्ने। अनि फिफ्थमा आएर चाहिँ उसले अलिकति लाइटसँग खेल्न थाल्छ कि फोटोग्राफरले। जब तपाईँ लाइटसँग खेल्न थाल्नुहुन्छ नि यसमा जसरी, अनि त्यसपछि तपाईँ फिफ्थ स्टेजको फोटोग्राफर हुनुहुन्छ होइन। अनि सिक्स्थ स्टेजमा आएपछि चाहिँ त्यो चाहिँ फोटोग्राफर आफूमा फोटोग्राफर हुँदा नि कि फोटोग्राफी चाहिँ उसको लाइफ स्टाइल हुन थाल्छ, अनि उसले मजाले बोल्न थाल्छ होइन। अनि सेभेन्थमा आएर चाहिँ कथा भन्न थाल्छ कि ठ्याक्क एउटा फोटो हालिदियो, यत्रो सानो क्याप्सन हालेपछि कथा हुन्छ। यो 1971मा बङ्गलादेशबाट आएको रेफ्युजीहरू चाहिँ इन्डिया बङ्गालमा बस्दाखेरि उनीहरूको अवस्थाको बारेमा रमु रोय भन्ने एकजना महान फोटोग्राफर हुनुहुन्छ इन्डियाको, उहाँले खिच्नु भएको यो फोटो। त्यसरी कथा भन्न थाल्नुभयो भने चाहिँ एउटै फोटोले कथा भन्न थाल्नुभयो वा एउटै सर्टमा कथा भन्न थाल्नुभयो भने चाहिँ तपाईँ महान हुन थाल्नुहुन्छ। हाम्रोमा त्यस्तो।